दर्शकवृन्द, भदौ 23 र 24 मा भएको आन्दोलनको घटनाबारे अध्ययन गर्न गठन गरिएको जाँचबुझ आयोगले आज सरकारलाई बुझाएको प्रतिवेदनले आन्दोलनका दिन राज्य संयन्त्रमा गम्भीर सुरक्षा कमजोरी रहेको निष्कर्ष निकालेको छ। आयोगका अनुसार आन्दोलनको सुरुवातदेखि नै सुरक्षा व्यवस्थापन कमजोर देखिएको थियो, जसका कारण स्थिति नियन्त्रणभन्दा बाहिर जान पुगेको थियो।
प्रतिवेदनमा त हामीले अब सिफारिस गरेका छौँ होइन, सिफारिस अब सरकारले सार्वजनिक गर्छ, अब सरकारले चाहिँ सार्वजनिक गरेपछि जम्मै देखिन्छ। हामीले चाहिँ नि सबै जाँचबुझ गऱ्यौँ, छानबिन गऱ्यौँ, गर्दाखेरि चाहिँ 23 गते घटनामा जो जो दोषी छन्, जस जस कारणले चाहिँ नि हाम्रा किशोरहरूको चाहिँ मृत्यु हुन गयो, जब शहीद बनाइयो, उनीहरूको शहीद बनाउनेहरूलाई चाहिँ नि कानुनी कारवाही गर भनेर हामीले सिफारिस गरेका छौँ। त्यो सिफारिसमा चाहिँ नि गोली हान्ने, हान्न लगाउने, नरोक्ने, गोली नरोक्ने सबै परेको छ।
आयोगका सदस्य विज्ञान राज शर्माका अनुसार संसद भवन परिसरमा सुरुदेखि नै सुरक्षा तयारी प्रभावकारी देखिएन। प्रदर्शनकारीलाई प्रारम्भिक चरणमै रोक्न सकिने सम्भावना हुँदाहुँदै पनि त्यसतर्फ पर्याप्त ध्यान नदिएको प्रतिवेदनले संकेत गरेको छ। विशेष गरी बानेश्वर स्थित संसद भवनतर्फ जाने बाटोमा रहेको एभरेस्ट होटल नजिकैबाट प्रदर्शनकारीलाई नियन्त्रणमा लिन सकिने अवस्था रहे पनि सुरक्षा निकाय त्यसमा असफल देखिएको उल्लेख गरिएको छ। प्रतिवेदनले घटनाको विश्लेषण गर्दा सुरक्षा निकाय मात्र होइन, राजनीतिक नेतृत्वको भूमिकालाई पनि समेटेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, राष्ट्रिय सुरक्षा परिषद र नेपाल आर्मी लगायत निकायको भूमिकाबारे समेत अध्ययन गरिएको बताइएको छ। यद्यपि कसलाई कारबाही सिफारिस गरिएको छ भन्ने विवरण सार्वजनिक गरिएको छैन। प्रतिवेदनले सुरक्षाकर्मीको प्रारम्भिक प्रतिक्रियालाई पनि प्रश्नको घेरामा राखेको छ। दिउँसो करिब 11:45 बजे एकपटक वाटर क्यानन प्रयोग गरिए पनि त्यसपछि प्रभावकारी रणनीति अपनाएको देखिँदैन। लाठीचार्ज जस्ता भिड नियन्त्रणका सामान्य उपाय समेत प्रयोग नगरिकन परिस्थितिलाई थप जटिल बन्न दिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। जब प्रदर्शनकारी संसद भवन परिसर नजिक पुग्न थाले, त्यसपछि मात्रै प्रहरीले व्यापक रूपमा अश्रु ग्यास प्रयोग गरेको पाइएको छ। प्रतिवेदनले यसलाई सुरक्षा रणनीतिमा समन्वयको कमी र निर्णय प्रक्रियामा ढिलाइको उदाहरणको रूपमा विश्लेषण गरेको छ। अझै गम्भीर कुरा भनेको त्यसपछि प्रहरीले घातक हतियार प्रयोग गरी गोली चलाएको तथ्य पनि प्रतिवेदनमा समेटिएको छ।
इलेक्सनको रिजल्ट हामीले के कुर्याएन, त्यो इलेक्सन रिजल्ट छ केही मतलब छैन। अब यहाँ तपाईँहरूले चाहिँ मिडियाले जसरी लेखेका छन्, लेख्दाखेरि के भने कसलाई कारवाही गर्नलाई बचायो कि केही होइन। हेर्नुहोस्, जो देखिएको छ त्यो गरिरहेको छ। अब हामीले के काम नसकेका हुनाले अलिक ढिला भएको कुरा हो।
यसले राजनीतिक तथा प्रशासनिक जिम्मेवारीको प्रश्नलाई थप गम्भीर बनाएको विश्लेषकहरूले बताएका छन्। सुरक्षा संयन्त्रमा देखिएको कमजोरी केवल फिल्ड तहको त्रुटि मात्र नभई नीतिगत तथा नेतृत्व तहको निर्णय प्रक्रियासँग पनि जोडिएको हुन सक्ने संकेत प्रतिवेदनले दिएको छ। आयोगले घटनाको सूक्ष्म अध्ययन गर्दै करिब 200 जनासँग बयान तथा सोधपुछ गरेको जनाएको छ। पीडित, प्रत्यक्षदर्शी तथा सम्बन्धित निकायका अधिकारीहरूसँगको संवादका आधारमा प्रतिवेदन तयार गरिएको हो। मुख्य प्रतिवेदन करिब 900 पृष्ठको भए पनि अनुसूचीसहित सम्पूर्ण दस्तावेज झण्डै 9000 पृष्ठसम्म पुगेको आयोगका सदस्यहरूले बताएका छन्। आयोगले कारबाही सिफारिस गरे पनि त्यसको कार्यान्वयन भने सरकारको जिम्मामा रहेको उल्लेख गरेको छ। आयोगले प्रतिवेदन बुझाइसकेको अवस्थामा अब सरकारले त्यसलाई कसरी कार्यान्वयन गर्छ भन्ने विषय नै मुख्य चासोको केन्द्र बनेको छ।
सक्दैन। मैले अघि नै हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरूको आज मन्त्री परिषद नै अगाडि हुनुहुन्थ्यो, म अहिले उहाँहरूलाई भने सुरुमा म यहाँ नियुक्ति हुनुभन्दा अगाडि नै मैले सार्वजनिक गर्नुपर्छ भनेको थिएँ। अहिले पनि सार्वजनिक गर्नुहोस्, सार्वजनिक गर्नु पर्यो। गरिसकेपछि त्यो कार्यान्वयनमा जानु पर्यो। कार्यान्वयनमा गएन, सार्वजनिक गरेन भनेदेखि चाहिँ नि यो चाहिँ नि जेन्जीका युवाहरूको फेरि अर्को आन्दोलन आउन सक्छ। त्यस कारणले त्यो सामना गर्न तयार हुनुहोस्, सार्वजनिक गर्नुहोस् भनेर भनिदिएको छु।
प्रधानमन्त्रीले कहिलेसम्म गर्छु भन्नुभयो?
गर्नुहुन्छ। होइन, कहिले त भन्नु भएन, गर्छु भन्नुभएको छ।
हस्, thank.
विगतमा पनि विभिन्न जाँच आयोगका प्रतिवेदन कार्यान्वयन नहुने प्रवृत्ति देखिएकाले यसपटक पनि प्रतिवेदन केवल कागजमै सीमित हुने कि वास्तविक सुधारको आधार बन्ने भन्ने प्रश्न उठ्न थालेको छ।
जसले गल्ती गरेको छ त्यसलाई कारवाही हुन्छ, जसले राम्रो गरेको छ त्यसलाई कारवाही हुन्छ।
जनताको त स्पष्ट डिमान्ड छ, कारवाही गर, हतकडी लगाऊ भनिरहेछन् जनताले। यति बेलाको अभिमत त्यो छ।
त्यो अब ठिक छ, त्यो कुरा चाहिँ अब आउने अब सरकारको सम्पत्ति भएकोले सरकारले यो विषयमा बोल्छ।
तर कारवाहीको सिफारिस गरेको छ आयोगले।
छ।
कतिजना जतिलाई?
यो कुरा म यहाँ कारवाहीलाई सिफारिस गरेको छ।
समग्रमा भदौ 23 को घटनाबारे आयोगको प्रतिवेदनले सुरक्षा संयन्त्रको तयारी, निर्णय प्रक्रियाको ढिलाइ र समन्वय अभाव जस्ता संरचनागत कमजोरीलाई उजागर गरेको देखिन्छ। यसले भविष्यमा यस्ता घटनाबाट पाठ सिकेर सुरक्षा व्यवस्थापनलाई सुधार गर्ने अवसर प्रदान गरे पनि वास्तविक परिवर्तन भने प्रतिवेदनको कार्यान्वयनमा निर्भर रहने देखिन्छ।